हाम्रो ट्रेडिसनल नेपाली फुड पछिको यो सेकेन्ड भिडियो हुनेछ हाम्रो हैन। यो चाहिँ मोरङको सबैभन्दा टप डाँडा हो र यो डाँडामा चाहिँ आज हामीले नाइट क्याम्पिङ 24 घन्टा बिताउनेछौँ र यहाँ धेरै हामी सङ्घर्ष गर्नेछौँ। यहाँ भएको सबै कुराहरूलाई अवलोकन गर्नेछौँ र बिहान छर्लङ्ग घाम हेर्नेछौँ। त्यसको बादमा यहाँ रहेको गुराँसहरू अनि यहाँ रहेको मजाको त्यो फुलहरू र लेउ लागेको ठाउँहरूलाई हामी रमाइलो गर्दै यहाँ क्याम्पिङ गर्नेछौँ। सो त्यही हुनेछ आजको भिडियो।
आम्बो यतिखेर के घाम हेर्न आएको हामी? ए तेरिका। हेलो साथीहरू, welcome back to another episode है। आज चाहिँ तपाईँहरूलाई म प्रोपरली लोकेसन सहित तपाईँहरूलाई म भन्ने छु। ठ्याक्कै हामी आइरहेको छौँ बत्तीसुरेमा र बत्तीसुरेमा चाहिँ आज हामी 24 आवर्सको क्याम्पिङ च्यालेन्ज लिएर आएको छौँ। यसमा चाहिँ आजभन्दा 2 वर्ष अगाडि है टोलीहरूसँग चाहिँ हामी लकडाउनमा धेरै हिँड्ने गर्थ्यौँ र साथीहरू कोही विदेश कोही कताबाट आइरहेछन्। मिटअप भइरहेछ, यो हाम्रो सानो मिटअप पनि हुनेछ र इन्टरटेन पनि हुनेछ। ओके, हेरेर इन्जोय गर्नु होला। The vlog of extra Bagjoda 24 hours night camping है त। ओके, इन्जोय। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर इन्जोय गर्नु होला। The vlog of extra Bagjoda. Okay, let's see है त।
क्याम्पिङ त आउनु रहर लाग्छ तर है बाटो चाहिँ यस्तो छ साथीहरू, आम्बो what is this क्या। ला यसमा त पुरा कम बाटो जस्तो कलर जाँदैन के यो त, हट धुलो।
र अहिले हामी यात्रा क्रममा चाहिँ आरुबटेमा आइसकेको छौँ है।
होइन, पानीले अहिले खेल्छ।
यो आरुबटेमा चाहिँ अहिले हाम्रो होल्डिङ पोइन्ट हो यताको लोकेसनमा आउँदा, किनभने यहाँनिर चाहिँ हाम्रो वाटर पोइन्ट हो होइन। यो धाराबाट जहिले पानी थापेर चाहिँ यता हामी क्याम्प साइट गर्दाखेरि चाहिँ आउँछौँ। र सागरले चाहिँ मुस्ली कुट्नु आँटेको छ है। अब मुस्ली हानिदिने हो
हानिदिउँ न एक दुई
यहाँनिर। यहाँ पनि स्टेज प्रोग्राम हुँदो रहेछ यहाँको स्कुलमा। ल नि त हानिदेऊ लु, लु त सुरु यहीँ अदुवा लसुन कुटेर जानुपर्छ क्या हो।
बेसार अदुवा लसुन हानौँ न।
यो बियर चाहिँ कसले खाएको? मोटु भाइले खाएको हो।
यो ननिकाल, यसलाई चाहिँ टी पार्दियो है।
अब पानी पनि पर्ला जस्तो आज चाहिँ कडै हाम्रो चुनौती होला जस्तो आज चाहिँ होइन।
ल अब यो अर्काको हो होइन, यसो गर्ने अनि यसो गर्नुपर्छ।
ल अनुशासन छ है हाम्रो केटाहरूको। ल ल
अनुशासन त गर्नु पर्ने, भरे खेदाउँछ नि।
ओके, पानी भरिसक्यौँ। अब पानी भरेर फेरि हामी डाइरेक्ट माथि भेटौँ है त। अब पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ आज, त्यो पनि अब ट्राई गर्नेछौँ हामी सकेसम्म के गर्ने है।
असर गर्दै
ओके, अहिले हामी हाम्रो होल्डिङ पोइन्टमा आयौँ र हाम्रो राइड चाहिँ यहाँसम्म थियो। यहाँ अब हाम्रो जति पनि सामानहरू छ यो उठाएर चाहिँ ठक्क जानुपर्ने हुन्छ माथितिर है।
अमेरिका नजाइँदो रहेछ भाइ, झन् दावाला लिएर त हिँड्नै हुँदैन।
चलो चलो चलो,
दाउरा पनि बोक है केटा। यो पनि
यो चाहिँ मजाको ठाउँ लाग्छ जहिले पनि हामीलाई। अनि यहाँ चाहिँ यस्तो खालको मजाको टाँकुरा छ रमाइलो। र टोलीहरू चाहिँ एडभान्स वर्किङ गर्दै आइरहेछ, भरे पनि दाउरा खोज्ने अहिले पनि खोज्ने भनेर होइन। अनि अब हामी पोइन्टतिर लाग्छौँ है त। आजको हाम्रो क्याम्पिङ स्पट चाहिँ यो हुनेछ होइन। यो पनि एकदम राम्रो ठाउँ छ र मौसमले अलिकति च्यालेन्ज दिइरहेको छ, पानी सानी पनि पर्न थाल्यो। अब यहाँ लथालिङ्गै छ केटाहरू। अब यहाँदेखि टाक सुरु हुन्छ, सबले मिलेर गर्ने आज चाहिँ।
यो मुनि चाहिँ बाटो हो।
आज 100 रुपियाँको फौज आइरहेछ सब है।
अब
यस्तो छ है आजको क्याम्पिङ चाहिँ कसरी दिने हो। ल पानी सुरु भयो है, सबजना टास्कमा टोलीहरू एडभान्स भइरहेछ, सबजना मिलेर। दिउँसै रात पऱ्यो यार। ओहो पानी त पानी परेको होइन। ओहो यार यो दाउरा यसलाई लानुपर्छ।
यो पनि अब टेन्टमा बस्न आएपछि त यस्तो त हो नि, टेन्ट भनेको हेर साथीहरू।
यस्तो खालको चाहिँ हामीले फर्स्ट टाइम फेसिङ गरिन्छ क्याम्पिङ आउँदाखेरि।
यही हो टेन्ट हो त।
अनि यो पानीले के गर्छ आज है, यो चाहिँ स्ट्रगल फेस भन्छ यसलाई चाहिँ। अब पानी आयो भन्दा म हर्ष खाने होइन, रातभरि स्टिल अब आज बिजोक हुने भयो हाम्रो चाहिँ।
सबैलाई छेक है
कस्तो खालको क्याम्पिङ भइगयो त आम्मामा यार, आधी कल चाहिँ भयो त नि।
झोलाहरू पनि
हेत्तेरिका
यो मौसममा गाह्रो छ हौ, कतिखेर पानी परिदिन्छ।
यो छ त केटाहरू त कहाँ गयो टोलीहरू?
के छ हेर न, झोलाहरू
के हुँदैन।
भित्री भिज्यो भने त अनि भरे केले हो?
क्याम्पिङै हो केटाहरू,
हेलमेट त भिजेछ नि त।
यस्तो छ है क्याम्पिङ। ल साथीहरू
कहाँ पानी पठायो केटाले फेरि यो
यो टेन्ट लगाइहाल्नु नि त। सागर छेउतिर त्यो हेर पछाडि,
हो
उता पर जान्छ अलिकता,
पछाडि हेर है, उता लड्छ नि फेरि, लड्छ फेरि।
यता बाबा यता जालु
बास बास हो त्यहाँ
मिल्दैन हौ,
अलिक
यताभित्र पानी पर्छ।
लु यसलाई छेक केटा एउटाले,
भएन नि यता। यो त उयो यता थोरै यता गर्नु
यसलाई एउटा प्लास्टिकले छेक त उठ।
कति आउँछ हो त मुनि त पानी अनि
कुन चाहिँ यसैले चाहिँ यहाँ छ यसले मुनि भिज्यो नि त त्यसले।
यसले भिज्यो त, केले भिज्यो?
ऊ त्यहाँ
त्यो त डेन्जर छ नि फेरि, यो बनाउनु एकदम झ्याउ छ नि, त्यो त त्यो सजिलो छ, त्यो त साह्रो छ। अब ढुङ्गाहरू कसरी मनोज, यस्तो त होला नि, यहाँ त अट्दैन नि।
यहाँ
कहाँ त्यहाँ अट्छ त? दुईवटा मात्रै अट्छ नि त। कतिवटा टेन्ट? तिनवटा होइन? तिनवटा। सबै ठिकै यहाँबाट सिङ्गल त्यो त यहाँ सिङ्गल हो,
हेत्तेरिका यस्तो दामी ठाउँ छ रमाइलोमा। अब चाहिँ बिजोग, अब चाहिँ आगो बालेर
म त हेरेकै थिइनँ नि।
बस्नुपर्ने हुन्छ। लप्रक्क पुरै हुन्छ नि, भिजेको मुसा जस्तो भयो त म त। यस्तो हुन्छ क्याम्पिङ।
यो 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 दुलो दुलो छ नि, क्रस गर्नुपर्छ।
क्याम्प सेटअप भइरहेछ यस्तो पानी झरीमा।
ढोका कता छ? यता त्यतै छ, यता यता यता।
यहाँ छ, यहाँ छ।
ढोका चाहिँ बन्द गर है केटा।
ढोका अहिले बन्द गरिराख्नु।
हाम्रो यो पहिले किचनलाई पनि तयार गर्नुपर्ने हुन्छ यार, नभए बिजोग हुन्छ साथीहरू। हेत्तेरिका तिनवटा टेन्ट चाहिँ हाम्रो भइसक्यो। एउटा टेन्ट चाहिँ अलिकति हाम्रो ड्यामेज भइसकेको छ, सानो भएको टेन्ट, र तिनवटा मात्रै लाउने भयौँ हामीले चाहिँ। पानी आउने मौसम छ है, पानी आए नआइहालोस् भनेर चाहिँ यहाँ हामीले अब माथिबाट रुख दिँदैछौँ। काँडालाई पनि खम्म घोच्छ फेरि यहाँ।
कि लगाइदिउँ?
लाउँदा त दामी थियो, आगो नजिक भयो नि त।
ल साथीहरू अहिले चाहिँ हामीले है क्याम्प सेटिङ गरिसक्यौँ। अनि पानी पनि अलिअलि रह्यो है, बिजोग छ र टोलीहरू हल्ला खल्ला मात्रै छ, काम गर्नु छैन, यस्तो हुन्छ।
ओ गाइजहरू यहाँ चाहिँ गफ बनाउनु पऱ्यो क्या, गफ मात्रै होइन, यो हटाउँछ छिटो। आगो उर कडा छ, कडा।
यो एक्सरेमाको फौज के भएको ढिला सुस्ती छ त।
गाइजहरू हटाउ है।
आम्बो कस्तो दामी देखेको यतापट्टि। ल आज चाहिँ बत्ती सुरेले हामीलाई इन्भाइट गरेको छ होइन।
32 जुलाईले welcome गरेको छ दामी हामीलाई। भाइ यो त एक्लै सकिँदैन रहेछ यहाँ।
कति? ओइ
यहाँ दामी फेरि फुल फुलेको छ है साथीहरू। आमाम झल्ल रातो लाली गुराँस।
तिर्ने
त्यो चिर्नु हुँदैन डल्लै रातभरि
भइसक्यो अनि जाडोले।
सुरु गरे होइन।
जाडो भएर साँच्चै भिजेर त आएको बाल्नुपर्छ, बिजोग छ क्या। सुतिहाल्नुहोस् न र।
खै क्या हो यो पारा? तिमीहरू यहाँ सुत्न आएको?
अघि दिएछ केटाहरू यार, रमाइलो देखिरहेछ केटाहरू,
अहिले त सुतिनु होला न भाइ, हो के हो तिमीहरू?
ए सुत्नेलाई आउट गरिदियो केटालाई, यो झ्याल साल लगाएर हामी हान्ने हो भनेर सुते होस्।
ल आगो खोइ, आगो पनि फेरि यिनीहरूको एक्स्ट्रा हुन्छ नि त, त्यो सलाइहरू हुँदैन, लाइटर हुँदैन नि त फेरि।
दामी देखेको यतिखेर चाहिँ। ल अब चाहिँ हाम्रो एक्टिभिटी सुरु भयो है। जस्तै पानी हावा हुरी आए पनि है एक्सट्राको फौजलाई के अरे सेक्दैन है केटाहरू।
दामी भयो यार हाम्रो
छेक्दैन छेक्दैन।
छेक्दैन।
अब आगो बाल्नुपर्ने हुन्छ है, पानीले सबै भिजिरहेछ र यस्तो चिजहरू चाहिँ ओडारको चिजहरू चाहिँ लिएर चाहिँ टक्कै बाल्नुपर्छ है। त्यो चाहिँ दामी बल्छ होला। ल सबै भिजेको अवस्था छ है। ल है कसरी बाल्ने है साथीहरूलाई।
सबै चिसो छ है, चिसोमा बिजोग छ है आगो बाल्नु चाहिँ।
यसको त ढोका रहेछ, यो सबैको यसको त सिस्टमै रहेछ नि त।
आगो चाहिँ बालिहाल्नुपर्छ यस्तो ठाउँमा चाहिँ, बिजोग हुन्छ है साथीहरू।
त्यसलाई पनि पर्थ्यो तर अहिले बाटो ब्लक गरेको कि होइन त।
ओस्यो कि के हो केटा?
तर धेरै बेले बालेको।
ओहो दाइ, उसमा
आम्मा,
प्लास्टिक प्लास्टिक प्लास्टिक
मैले त धेरै हेरिसकेको होइन, मैले उसमा हेरिसकेको छु च्यानलमा।
त यस्तो रहेछ नि त, हेरेनौ तिमीले? मैले
गाह्रो छ त हौ केटा, लेख्न त गर्नु त।
हाम्रो घर चाहिँ सही हो है भाइ, भित्र पानी चुहेको छैन नि अहिले भरे तिम्रो ऊ पनि लगाएपछि त टेन्सनै भएन नि।
ल दामी काटिसक्यो है, मजाले।
यताको तान्नु पर्छ,
यताको तानी कस्तो तान्ने?
भान्जाले सबै विचार गरेर सरेको के,
ओ को सुत्ने त्यहाँ?
पानी सोतै सक्छ नि त।
भान्जाले यताउता विचार गरेर अनि हाम फालिहाल्यो कि त्यहाँनिर।
उसलाई मात्रै जाडो हो नि त। सानो भाइ चाहिँ यस्तै छ है, फेरि जाडो भएछ है। यहाँ बरु बोर्को उडेर आइरहेछ हामी चाहिँ भाइ होइन। मोटो तिमी भित्र सेपमा आऊ, पानीमा नभिजाऊ।
बिरामी हुन्छ भाइ।
नुन
ल है, अँ
पहाडको च्वाचे
दोस्रो चारे के भन्छ
यहाँ भुत्ला छ है। भयो भयो भरे चर्को हुन्छ।
अरू के तेल पनि?
भन्दै छु त
तेल पर्दैन होला,
तेल हाल्नु पर्दैन नि अबै चलेगा।
यति नै हो, यति नै होइन।
अँ यति भए अर्ग्यानिक तरिकाले खाइदिउँ न होइन। यो चाहिँ हाम्रो ल दामी छ ल।
अर्ग्यानिक त नि।
माथि पनि लाउनु एकदम मोस्ट इम्पोर्टेन्ट लाग्यो, किनभने पानीले बिजोग बनाएको छ।
दुईटा तिन
ल
भाइलाई
ठिक छ, ल ओके
धेरै भएर तिमीलाई अन्त फाइन हानिदियो नि।
प्रश्न भाइलाई भाइ पिन्च्यो लाउन भनेको
चलेगा, यति भयो यहाँ त। ल सान हाम्रो क्याफे ओनरले आज गर्छ ल।
ओपनिङ।
अँ आज क्याफे ओनरले गर्छ।
चाख्ने मात्रै हो नि म त टेस्टिङ।
कुन क्याफे हो साथीहरू?
ओ यहाँ तेल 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 चाहिँ दल है, तासिन्छ होला
7S cafe.
क्याफे।
ए ए यार, मैले त्यही भनेको।
ल क्याफे
क्याफे कनेक्सन,
कनेक्सनको बोस।
यो
ऊ आँडे भयो
क्याफे
पोख्यो पोख्यो।
अलिकति, आँडे भयो, सिधा बनाउन
कनेक्सनले उद्घाटन गरिहालेछ। मैले त 7S दिइरहेको रहेछु।
एकैछिनमा तातिन्छ क्या। ल के डन भयो ल।
ओके
उयो भाइहरू कहाँ जाने उनीहरूले त्यहाँ हालिदिएर पठाउँछ, हामी
ल है
ल है दुईजनालाई कहाँ पठाउँदैछ भाइ?
सागर दोस्तले अब हाम्रो प्लेट चेक हुँदैछ है यो चाहिँ फेरि।
केटी भाइलाई पनि, केटी भाइ यता ऊ कता
सागर ल म भाइ
हजुर खुवाइदेऊ
आ गर त
हो यतिको भएको हुन्छ ल। अँ
भाइलाई दिउँ है।
अलिक बाक्लो हाल्नुहोस् है। ल साथीहरू, सेकुवा फर्स्ट लटको सेकुवा is going to ready है। यस्तो दामी हुन आँटेछ यो चाहिँ लाइक स्टोन सेकुवा जस्तो।
तिमीले यही कप लिएर आएको?
र साथीहरू यो आजको चाहिँ एकदम बिगेस्ट चेस गइरहेछ होइन त, सबसे बिगेस्ट चेस आज 32 डाँडामा। रेडी 1 2 3 गो। यो चाहिँ हाम्रो फर्स्ट चेज होइन। अब किनभने जाडोलाई च्यालेन्ज दिनुपर्ने छ र कोदोको जुस अलिअलि खाइँदैछ यहाँनिर चाहिँ।
कुनामा
र यो पछि फेरि अब दाउरा खोज्नु जान्छौँ हामी, कन्टिन्यू राख्छौँ यो चिजहरूलाई चाहिँ।
है ल
आज रातभरि आगो बाल्नुपर्ने छ, खाउँ न।
अलिक धेरै फास्ट भयो, केही देखेन, केही देखेन क्या।
कस्तो भएछ?
दामी दामी
सोलिड छैन कोदोको जुस होइन?
दामी भाइ दामी।
ल साठी कमान्डर त्यो खाने
हजुर
पाँचवटा तानो
हानेको।
बिहार से आया हूँ मैं।
बिहार से आए,
बिहार से आया हूँ।
बिहारबाट आएर
हाँ।
है। अब चाहिँ झमक्कै लगभग रात पर्न आँट्यो। अनि यहाँनिर चाहिँ यो सेकुवाको लागि चाहिँ नुन खोर्सानी र अब त्यहाँ भइसकेको छ। जति साँझ पर्छ त्यति नै अब हामीलाई जाडोको टेन्सन है। पुरा लुगा भिजिरहेछ, बिजोग भइरहेछ। अनि आजको रातमा यसरी हामी बसिरहेछौँ। र हाम्रो क्याम्प फायरको लागि ठुल्ठुलो दाउराहरू त्यहाँ छ, बाँकी नै छ अझै गर्नु। र फर्स्ट लट चाहिँ अब हामीले यहाँनिर होइन रेडी गरिरहेका छौँ खानुको लागि है। ल त है, अब हाम्रो फर्स्ट लट है, हाम्रो प्लेट सेकुवा हाम्रो सागर साथीले चाहिँ दामी बनाइसकेको छ। अब निकालेर फेरि प्लेट सेकुवाको साथमा हाम्रो अलिकति चौतारी कार्यक्रम हुन्छ, रमझम कार्यक्रम। रमझम कार्यक्रमको बादमा फेरि हामी यहाँनिर भात तिउन पकाउनेछौँ। र हाम्रो भात तिउनमा चाहिँ के छ भने प्रोपर अब पहाडदेखि लिएको अठ्राको चामल कि के अरे अक्वा चामल के अरे सानो
खै अट्राई
बगडा के अरे त्यो मार्सी चामल
त्यो चामल हुनेछ। त्यो चाहिँ लाइक हुन्छ नि गिलो गिलो टाइपको गिलो भात जस्तो हुन्छ है। त्यसको बादमा फेरि हाम्रो बक मिट चाहिँ अलिकति ग्रेभीसँग हुनेछ। आमामा दामी भएछ ल।
अब दामी दामी सागरले दामी बनाइहालेछ।
यो झोल चाहिँ फ्याल्नु
अचार फेरि हुँदैछ है साथीहरू। यता हाम्रो मोटु भाइले चाहिँ अँधेरोमा ठाक ठाक ठुकठुक ल।
आगोमा।
आमामा ल दामी बनाएछ ल।
यो चिसोमा हालिदिउँ।
वाउ
हौ बिस्तारै हौ।
हौ
हो लुगा हौ प्रश्न भाइलाई त्यहाँनिर पिल्छेला है घुँडाघुँडी फिलाफिलीहरू।
ए प्रश्न उछिटेर आउला है अनुहारमा तेल क्या। हौ
ठिकै छ, बस न बस बस न तात्यो।
ऊ छिट्यो नि।
अम्बो यो चाहिँ दामी सेप काटेछ यार। यो चाहिँ गाडी आउँदैछ हौ।
दाउरा त रमेश यतिले पुग्छ होला त, कति लिएको दाउरा?
अरे रातभरि बाल्ने हो
यो रातभरि बलिसक्दैन हौ,
रुखै लिएर आएछ है।
कहाँ बल्छ नि, सकिन्छ नि।
यो सबै सकिन्छ।
बाहुबली।
तिर्छ तिर्छ रमेश।
ल है यहाँ चाहिँ अहिले मजाको अचार भइसकेको छ
सागर कता बस्ने?
यहाँ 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 मुढामा बस्छु।
अनि यो
मुढा छ
के छिर्यो यहाँ त?
स्वाद भइसकेको छ।
भाइ आऊ
अब हाम्रो फर्स्ट लाइट जलाउने बेला भयो नि त, जलाइदिउँ न त ल। ओके
लाइट बालिदिउँ अब झलल्ल पारेर। भाइ अलिक यसो घुमा अलिकति
बस बस न।
हुन्छ हुन्छ, तपाईँहरू बस्नुहोस् न।
बस न भाइ, तँ पनि अलिक खोला ठुलो बनाऊ।
ल फर्स्ट लाइट बल है केटाहरू।
यस्तो गऱ्यो भने एकजना यहाँ बस्यो
ल अब हाम्रो क्याम्प लाइट जलिसकेको छ।
आमै हो नि त।
रमाइलो कार्यक्रम, चौतारी कार्यक्रम अब यहाँबाट सुरु हुन्छ है। झ्याप लाएर
आइज
यस यस यस।
टकटकी गीत गाउँदै कोदोको जुस सबैले लगाइदेऊ।
आइ हौ, यो के हो, यो के हो यस्तो?
वरिपरिबाट कोदोको जुससँग चाहिँ हामी रमाइलो गर्दैछौँ है त।
ल हाम्रो मेन भएन हो, घरपेटी पनि उहाँ नै हो, आजको सेफ पनि उहाँ नै हो।
अब यहाँ
ल हौ भाइहरू आउँदैन नि त फेरि।
घरबेटीको सागर हो, मैले त घरबेटी गाह्रो छ।
हो नि।
ल फर्स्ट वान हानिदिउँ न त लु। अब
यसलाई साइड लगाइदिउँ न यसो।
सिसी भयो
यो
यसलाई साइड लगाइदिउँ।
आमामा सिसी गर्ने हाम्रो एमजे ब्रो रहेछ आज।
दुईटामा सारौँ न होइन? दुई
ल है सुरु है,
अझै एउटा तान
मैले गरेँ
पास भयो यता। ए उता गइसकेको रहेछ नि।
ल सुरु भयो।
है ल सुरु है।
छोरो
ए यो झोल पनि छ है।
ल ओके इन्जोय त इन्जोय सेकुवा। ल
यो भन्नु पनि सक्दैन मुखमा मासु त।
हो बिजी हुनु पनि त्यस्तै छ। यस्तो दामी दामीको सेकुवा भएको छ है। वाउ है ट्याक्कै लगाएर हाम्रो मोटु भाइले बनाएको अचार है।
तेल भयो क्या धेरै, आगो पनि रम्झियो।
आमामा दामी
अचार कसले बनाएको है?
मैले
कसले
त्यो अचार खानु चाहिँ
वाह
अचार तान
दामी छ भाइ।
अचार उयो भएन क्या, मजा खानुको लागि गम गम मजा भएन नि।
किन?
स्पुन निकाल्नुपर्छ।
ल है ल है।
खाना पनि राम्रो पाकेको रहेछ सागर।
त्यो ठुलो निकाल्ने
सबै हानिदिने हो क्या, त सबै रेडी भइसक्यो है। ल है साथीहरू अब चाहिँ होइन पाकिसकेको छ हौ केटा हो यार।
त्यो भाइहरू कहाँ गयो दाइ?
यत्रो दामी यार यत्रो उयो भएछ नि त यहाँ पोपको ओभर उयसले गर्दाखेरि होइन।
भाइहरूलाई पनि बोलाउनु पर्ने। त्यो दुइटा कहाँ गयो हौ?
यसको के भन्छ यसले, यसको बोसो होइन त यो,
बोसो हो होइन हौ, तेल भन्छ यसलाई, झोल भन्छ।
बोसो है, बोसोको झोल।
अँ
सागर पनि छ।
होइन सागर र उसलाई त्यहाँ राखिदिउँ न।
ल फेरि पनि है हाम्रो लट वाइज हामी सुरु गर्दैछौँ यहाँनिर यसरी बजेर। आजको क्याम्प फायरमा चाहिँ जे होस् केटाहरूसँगको धेरै पछिको आजको भेटघाट है, अनि यसरी रमाइलो होइन।
कस्तो छ दामी छ? बवाल रमाइलो भइरहेको छ। त्यति देऊ न,
अनि हाम्रो मिस्टर अधिराज है, ओइ एउटा गीत गाइदिउँ न त उसको के अरे।
हो देऊ न, देऊ भयो भयो, त्यहाँ देऊ न, पुग्दैन।
ल ल ल ल एकछिनमा ल।
यहाँको
हाम्रो सिङ्गर अधिराज राई मैले बिर्सेछु है सिङ्गर भन्नु चाहिँ, हाम्रो सिङ्गर अधिराज राईको गीत पनि
कपिराइट लाग्दैन होला
मैले
एकछिन जान्छ है त साथीहरू। ल पहिले हामी यहाँ हाम्रो सागर साथीले चाहिँ कन्टिन्यू यहाँनिर दिएको दिएकै छ है।
ढिलै भए पनि।
सागर साथीले दामी बनाएको बनाएछ। आजको हाम्रो क्याम्प फायर राम्रो चलिरहेछ। अघि चाहिँ जस पानीले हामीलाई ओभरै एकदम आतुर बनाएको थियो, तर हाम्रो
त्यो चिसो छ कि त्यहाँ राख्दाखेरि तातिन्छ क्या। हाल्दै हाल्दै
टिमले हरेस खाएन कहिले पनि, र टिम एक्सरोमियोको फौजले चाहिँ कहिले पनि हरेस खाँदैन जहाँ गए पनि। जस्तो त्यो लक होइन, लक्की नै हुन्छ एकछिन उयो भए पनि है।
खाँदैन, मासु पनि खान्छ।
सागर
एक दुई पिस भन्छ होला।
ठुलो शर्मा दाइ, ठुलो शर्मा अझै
बदला है मौसम लग प्यारा जग सारा, मेरे मन को या तूने ये इशारा। रमाइलो छ साथीहरू। ल आउँदै जाँदै गरियो जीवनको
Let's go!
अहिलेसम्म नै हामीले खाना पकाएको छैनौँ है। केटाहरू रमाइलो गरिरहेछ है आफ्नो तालमा है। ओके साथीहरू है, अब केटाहरू चाहिँ जोस धेरै रमाइलो जेमिङ रमिङ भइरहेछ। अनि यहाँनिर चाहिँ हामीले अब खाना पकाउनु पर्ने हुन्छ है।
भिटामिन त त्यो बोक्रामा त हुने हो।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन
डाकेको होइन मायालाई डाकेको है।
रेशम फिरिरी
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी।
उडेर जाउँ कि डाँडामा
ओके ल है साथीहरू, अब चाहिँ हामीले पोकको सेकुवा चाहिँ खाइसकेको छौँ। अब हामीले बफको मासु चाहिँ
मजाले पकाउनु है साथीहरू।
भात
यो राति
हाल्ने
टाइम भयो नि त हो साथीहरू।
प्लास्टिक जड्छ है, प्लास्टिक पक्र्छ है त्यहाँ।
आमामामा ल केटी आजको रात्रिको केटीले गर्दैछ है।
हजुर
खोइ त चलाउने
भिरमा छौँ भनेर घरिघरि बिर्सियो भनेको
ल
डोरी छ है, डोरी डोरी यता छ है दाइ।
जोडीले बाँध्नु
भात पकाउँदाखेरि चलाएन भने कसले खान्छ अरे त्यो भात?
भूतले भूतले
हँ, यसले बिर्सेछ मोटे। ल गाइड गर्ने कन्डुलाई छोड्दै आगो लगायो भाइ गएर। बफ बनिरहेछ, त्यो पाक्यो देखा त।
ओहो यतिको चाहिँ गुड्छ यार।
ओके भात पाकिरहेछ र हाम्रो राइस एन्ड होइन बफको ग्रेभी हाम्रो टिमको लागि चाहिँ होइन स्टिल हामीले दुःख गरिरहेको छौँ। सो त्यही हुनेछ हाम्रो आजको चाहिँ नाइट क्याम्पिङ।
Night camp.
अनि यति स्ट्रगल पनि छ क्या आज, किनभने पानी परेर चाहिँ यति चिसो भएर सबै मैले लुगा फ्यालेर चाहिँ भित्रको एक सर लुगा फ्यालेर चाहिँ आज यो लुगा लगाएको छु।
भोलि त जाडो भइरहेछ, भिजिरहेछ सबै।
हो रेसिका काइन हौ
अलिअलि त चढाउनु पर्यो नि हौ औषधि जाडो।
केटाहरू, रेसिका काइन है
खाइयो खाइयो।
साठीको खाइस
खाएको दाइ।
उता फेरि हाम्रो गेस्टहरू रमाइलो छ आज। यति साह्रो हामीलाई पानीले कुटेको थियो, त्यही हो पानीले कुटेपछि हामीले यस्तो आगोहरू ताप्नुपर्ने हुन्छ। यो चाहिँ स्टिल रातभरि बल्ने छ है त।
तिमी फुल्यौ कलेजीमा जम्मा मनको रहर कान्छीलाई घुमाउने जेपाली बजार।
यताबाट गीत आयो फेरि।
सागर चाहिँ
गयो।
ओके साथीहरू, यतिखेरसम्म है धेरै रमाइलो गरियो।
ओके
अब हाम्रो मिड नाइट है लगभग 10 बजी होला है।
टपरीमै
मजाले भात सात पनि पाइसकेको छ। त्यहाँनिर हाम्रो
पोर्क
पोक खानेलाई चाहिँ होइन पोकको त ग्रेभी बनिरहेछ र हाम्रो त्यहाँनिर चाहिँ बफको है साथीहरू, बफको खोल्दै नि त, लु खोल्दै भाइ।
ग्रेभी छ, खोलेर देखाइदेऊ भाइ।
यो राम्रै हो त।
आम्बो गजब ल। ओके
यो उम्लेन कि क्या हो केटा हो?
ल पस्को केटा ल टपरीमा।
रमेश दाइ खाना
अँ त्यो हाम्रो अदिले पस्किँदैछ यहाँनिर। ल
ल दाइ, ल है दाइ, मेरो पाला ल।
ल है साथीहरू, अर्ग्यानिक टपरीबाट चाहिँ सुरु गरेको छु। हाम्रो सागरले चाहिँ यस्तो छ होइन, नुन थपेर खाऊँ न।
नुन चाहिँ लागेन यार। यहाँ थप्नु नुन होइन, त्यसमा होइन, अर्कोमा, मेरोमा। तपाईँको चाहिँ
ओ टोलीहरू के छ अब कहाँ कहाँ बसेर खाँदैछ केटाहरू यार?
हो जाडो गर्दै
अँध्यारोमा छापछापचुप दिँदैछ क्या हो केटाहरू यार। ल है खाऊ आफ्नो तालमा। ल आगो ताप्दै खाने, कसैले केही गरेर खाने हो, त्यो हो फ्रिडम स्टार। ल ओके इन्जोय त, इन्जोय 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 इन्जोय। हाम्रो सेकुवा पछिको यो चाहिँ खाना खाने हाम्रो टाइम भएको छ होइन। त्यो हाम्रो क्याम्प फायर चाहिँ होइन बिहानसम्म बलेको हुनुपर्छ केटा हो है, मलाई थाहा छैन।
रातभरि हुन्छ।
यहाँ दाउराहरू टन्नै छ, त्यत्रो बलेको छ, रातभरि भएको हुन्छ, रातभरि चुडेल छुडेल भूतसुत भएको हुनुपर्छ। सो त्यही हो। अब हामी खाना खाँदैछौँ है दामी तरिकाले अर्ग्यानिक प्लेटमा है त।
ए ननिस्किने दाइ, ल ल ल ल बस।
ओके है, अहिले भने हामीले खाना खाइसकेको छौँ र it's time update right now है, यति भएछ है त, 11 बजेर 8 मिनट गएको छ। अनि यहाँ हामीले चाहिँ यो आगोलाई चाहिँ रातभर होइन यत्तिकै स्टिल राख्ने भयौँ। यताबाट चाहिँ हावा हान्दैछ है अहिले चाहिँ। हाम्रो गाउँघरहरू गाउँलेहरू सुतिसक्नुभयो होला तपाईँहरू चाहिँ। हामी चाहिँ तपाईँहरूको गाउँमा आएर चाहिँ यहाँ अहिलेसम्म रमाइलो गरिरहेको छौँ है। ल सुत है त्यहाँ मजाले। अब माथिको अघि पानी परेकोहरू शीतहरू गएको छैन, यहाँ दुईजना सुतिसकेको छ। अनि त्यहाँ चाहिँ अब हाम्रो सागर एन्ड सान चाहिँ अघि झ्याप्प दिइसकेको छ है। प्रश्न भाइ एन्ड हाम्रो मनोज बाहिर छ। ल अब हामी चाहिँ भित्र पस्यौँ।
म त यतापट्टि बनाउँछु यार सिरानी।
ओके यहाँ चाहिँ अब्बर वार्म क्लोथेसहरू एकदम -50 डिग्रीमा ओढ्ने स्लिपिङ ब्यागहरू केटाहरूले, हाम्रो सरोज एन्ड हाम्रो मिस्टर अदि प्लस मेरो पनि छ है। अब यसरी ओढेर हामी सुत्नेछौँ है। ओके साथीहरू, आजको दिन पनि यसरी नै अब सुख दुःख होइन रमाइलो भयो, रेस्ट गर्नुपर्ने हुन्छ। यतिखेर टाइम अपडेट चाहिँ यतिखेर लगभग 12 बजिसकेको छ होइन। ओके अब बिहान भेटौँ है त। बिहान उठेर हाम्रो बिहानको एक्टिभिटिज हुन्छ। ओके सी अन मर्निङ है एभ्रीबडी, गुड नाइट है त। It's a beautiful morning, good morning साथीहरू। यसको बेसमा आज हामी क्याम्पिङ बसेको थियौँ। लथालिङ्गै भएको छ र आगो चाहिँ स्टिल अहिलेसम्म पनि निभेको छैन रातभरि।
मसा चाहिँ खतरा गर्दैन।
प्रश्न भाइ
दावा गुड मर्निङ। निन्द्रा पुग्यो के? त्यस्तो तर्सायो सर्सायो त छैन नि?
त्यस्तो म भाले दिदी।
ल ठिक छ, बाल्दिने मै मात्रै पऱ्यो यार। कता गएको प्रश्न त दुर्बिन बोकेर?
यो चाहिँ हाम्रो रमाइलो मुमेन्ट होइन, हाम्रो 32 जुरे एरियामा चाहिँ आज हामीले क्याम्प साइट लगाएको थियौँ, एकदम दामी रमाइलो।
केटाहरू फेरि ढल्केछ त त्यो भाइ।
ओके साथीहरू, यो चाहिँ
ओ केटा उडै ओइ
हिजो सुत्नु पाएन नि त त्यहाँनिर।
आज यो पुरै गोल्डन भएको छ है, च्याप्दै गर्छ है फेरि।
दुईजना भएपछि हुने छ कि बाटोमा त तिनजना पनि आनन्द हिँड्नु।
दुईजना होइन, तिनजनाकै हो कि?
अँ पल्टिनु मिल्दैन रहेछ।
तर यो यस्तो अनि मुनि हेर्दा डर लाग्यो।
ल साथीहरू, अहिले चाहिँ हाम्रो चिया पाकिसकेको छ। अनि हाम्रो चियाको मर्निङ टी चाहिँ मजाले भ्यू पोइन्टमा गएर खाने भनेर चाहिँ है
यहाँ आइसक्यो, बिस्कुट पनि आइसक्यो।
टोलीहरूसँग। ओ 1.5 करोडको दुर्पिन पनि ल्याऊ है, त्यहाँ जाउँ न। ओहो मोटो झन् भारी बोकेर हिँड्छ नि केटा हो यार। यहाँ मेरो साथीहरू चाहिँ सिङ्गल हिँड्नु पनि डराइसक्यो। अब यस्तो ठाउँमा चाहिँ हाम्रो मोटु भाइ चाहिँ धेरै हिँडेर चाहिँ एक्सपिरियन्स गरिसकेको छ।
र यस्तो ठाउँमा ल्याउनु नै एकदम ठुलो रिस्कको साथमा ल्याउनुपर्छ हाम्रो भाइलाई है। होइन डराएको हेर न यिनीहरू पनि। अहिले हेर न मोटु कस्तो मजाले आउँछ।
वान मिस्टेक क्याम्प ओभर हुन्छ त यार।
ऊ त हेर न, ऊ हेर न, ऊ त हाँसो मध्ये आएको।
साथी वान मिस्टेक क्याम्प ओभर छ यार बाटो। ओ यार चिप्लिन्छु भने त मुजी म त डर लाग्छ।
आइज न, किन डराएको? आइज न उठेर है।
म छु।
ल ल साथीहरू डरायो हाम्रो अधि।
पुल जस्तै छ यार, पुल जस्तै छ यार यो यार।
ए ढुक्क हिँड होइन, ढुक्क हिँड्ने हो नि
ए
मोटु।
हजुर
डरायो त टोली त। ल केटाहरू, हाम्रो फर्स्ट फर्स्ट टाइमको होइन क्याम्पिङ चाहिँ यहाँनिर थियो। यो बेस अझै पनि छ है साथीहरू। ल आम्बो, यो बेस अझै पनि छ है। यहाँनिर चाहिँ हामीले फर्स्ट क्याम्पिङ दिएको थियौँ है। त्यही माथि हाम्रो मोटु भाइलाई 200 किलोको मान्छेलाई चाहिँ अब कसरी क्लाइम्ब गराएको भन्ने कुराहरू चाहिँ तपाईँहरूले त्यो प्रिभियस भिडियोमा चाहिँ गएर हेर्न सक्नुहुन्छ है त।
होइन उता हेर न यार कस्तो डेन्जर छ यार। उयो हेर, उयो है लास्टै डर लाग्दो छ यार।
डर लाग्यो? यहाँ न यताबाट क्लाइम्ब गराएको फेरि मोटुले, यहाँबाट चढाएको।
यतादेखि लिएको भाइलाई
अरू के अन्त हेर्ने।
के बस्यो?
ल ततातो चाहिँ खानुहोस्। Good morning black tea.
Bread पनि छ।
ए प्रश्न ब्रेड हानिदिउँ त, उब्यो नि होइन दुईटा।
को कोले पाएन ब्रेड?
राख्देऊ न यता मलाई पनि। ओके साथीहरू, डाँडामा आएर चाहिँ मजाले अब हाम्रो टी ब्रेक भइरहेछ है।
चिया ब्रेड खाँदैछ। ल रमेश दाइ।
जिउै तातो भयो। अब खाँदै गर न भाइ, त्यहीँ राखिदेऊ तिम्रो म भर।
हिँडेको।
र आज फेरि होइन मुन्दुम ट्रेल पछि हाम्रो सानो भाइ आएको छ हामीसँग। त्यतिखेर चाहिँ यो 1.5 करोडको यो थिएन नि, त्यतिखेर चाहिँ यो दुर्बिन थिएन है। यतिखेर चाहिँ दुर्बिन आइरहेछ, तर धुन्धुला भएर चाहिँ अलिकति दुर्बिनले हेर्नु पनि खासै यो भएको छैन। यो बाइनो चाहिँ अब कडै खालको बाइनो हो होइन। फेरि पछि अब अपकमिङमा चाहिँ हामी फेरि मुन्दुम ट्रेलतिर गइयो भने चाहिँ पक्का बोकेर जाने। र यो खुल्ला मौसम भएको भए चाहिँ मजाले नै तलतिरको गाउँहरू देखिन्थ्यो है। तर दामी है।
मुनिदेखि देख्दा त मान्छे होइन यार, म सुसाइड गर्नु पर्यो क्या भन्छ। डाँडा डाँडामा बसिरहेको छ।
भन्दैन त लु।
जाडोमा तातो थियो। एडभेन्चर खतरा क्याम्पिङ दर्दनाक ठाउँ ठाउँ देखाइदियो भाइ कस्तोमा हामी बसेर चिया खान्छ सक्छ कसैले यहाँ।
चुइँ उडा न यसरी गोप्रोलाई फ्याँक्दै तल।
साँच्चीको भ्याट नि दाइ।
यसले त फ्याँक्छ हौ त फेरि। ल डर के अघि जित होता है भन्छ।
जाउँ
लु आइज हिँड, लु अगाडि तल समात्छु पऱ्यो म।
तपाईँ अगाडि हिँड्नु पर्दैन।
होइन होइन त्यो सानो अगाडि
हिँड्न समात्छु क्या तलमा, के छ डराएको?
समात पर्दैन हौ।
हिँड हिँड आइज नि त लु। अनि बामे सर्छ।
यता यता पछाडि, तपाईँ पछाडि बिस्तारै आउनु क्या आफ्नो तासमा।
लु आइज लु। ए कुद्नु हौ, कुद्यास आइज आइज, कुदिस् भने डर लाग्दैन आइज। ल है साथीहरू पछाडि डराएको उ त्यो हेर न, डराएको र नअति आइज
हिँड्न तिमीहरू चाहिँ अड्केर हिँड्न,
कक्रेको हेर।
तिमीहरू हिँड्न, त्यो अड्किन्छ क्या।
कि म आउनु पर्ने समात्न?
होइन
छिटो आउनु न।
आइज न आइज, यत्रो तलबाट बाटो छ क्या बाइपास हेर।
तिमीहरू उता हिँड्न, अनि तिमीहरू उता हिँड क्या अगाडि।
ए यहाँ छुने काम नगर है, छुने काम।
कस्तो डराएको
यार।
ए मजाक भइरहेछ यार,
अनि चार चारवटा आँखा भएपछि त गाह्रो भइहाल्छ नि हिँड्नलाई।
कस्तो डराएको क्या त यसले हँसायो यार।
हेर न।
अब हाम्रो बिहान ब्रेकफास्टको लागि चाहिँ है टमाटरको अचार र हाम्रो ब्रेड छ, रेडिमेड ब्रेड हो होइन।
ढोका नि कोही भेटिहाल्यो भने ढोकिहालौँ भनेर।
र मजाले मजारी छ।
चाहिँ रोटी एन्ड अचार रेडी भइसकेको छ।
कतिवटा पो छ?
यहाँ बसेर अब हामी खानेछौँ। अब हामी टाइम ब्रेकफास्टको टाइम। आऊ सागर,
ल सागर ल टिप्दै यहीँबाट त होला नि। हो बाबु है, के सुरु गरौँ कि? ल सागर, ओ आऊ है मनोज भाइ सकिन्छ अहिले। अनि
के मजाको है केटाहरू, आमामा रमाइलो। ल यसैको लागि हो त टेन्ट।
ए बेटे बेटे सावधान।
ल इन्जोय होइन त।
ल चेस भन।
ल चेज केस पनि खाइपठाउँछ नि फेरि, त्यो गुन्द्रुङ गुन्द्रुङ पारेको केस सानो कति राम्रै देख्दो रहेछ यसरी नि।
झाँक्रीले सर्किन्छ हौ।
ल साथीहरू, रुमाले रोटी है, रुमाले रोटी हाम्रो ब्रेकफास्ट।
दामी अचार
ल अब हाम्रो बिहानको नास्ता रोटी
त्यहाँ भात थियो है।
पानी चाहिँ पास गरौँ त।
छ
ल पानी।
हो त्यो पनि दिन त भरिदिन्छु।
भर त यो उब्रेको कि नखाएको कि पर्खेको?
ओके, हाम्रो रमाइलो मुमेन्ट है। यो क्याम्पिङको स्याडल यहाँ लगभग हिँड्नुहुन्छ है त।
पारेर जानुहोस्।
रोटी लगाइन,
अगायो यो अर्को अचार मिठो रहेछ क्या।
यो ठाउँलाई छोडेर कस्तो लाग्यो
अचारै मिस गरिस्,
अचार मिठो रहेछ।
24 our night camping comment सेक्सनमा गएर कमेन्ट गर्नु होला।
अर्ग्यानिक अचार
अचार मिठो रहेछ क्या।
दामी लसुन हालेछ नि त,
लसुन।
हामी फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु।
दियो त मजाले।
त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरू।
ए बासी भात पनि केटाहरूले चाहिँ रोटी खाएर भएन र यो नि त।
त्यो प्रश्नलाई दिनु न।
ल अहिले भने क्याम्प साइट चाहिँ होइन बिल्कुल हाम्रो टेन्टेजहरू क्लोज भइसकेको छ। अब हामी यहाँदेखि यो ठाउँलाई छोडेर जानुपर्ने हुन्छ र यहाँको हाम्रो डिस्पोजल आइटमहरू जति पनि गरेका छौँ लास्टमा क्याम्प फायर हुन्छ, यहाँ क्लिनअप हुन्छ एरिया, अनि मात्रै जानुपर्छ। It's time to leave the camp right now है। यहाँ चाहिँ सबैभन्दा क्लियर गरिसकेको छौँ अहिले हामीले जति पनि थियो होइन। यहाँनिर अलिकति जुठो भातहरू चाहिँ राखेको छौँ, यहाँ बाख्राहरू आएर चाहिँ खाओस् भनेर चाहिँ। बाँकी यहाँ हामीले डिस्पोजल आइटमहरू सबै त्यहाँ डिस्ट्रोय गरिसकेको छौँ।
बोक्नु सक्छौ? एउटा नि यो बोक, म बोक्नु।
अब हामी जानुपर्ने हुन्छ कि नजाने हो साथीहरू? ओके साथीहरू, इन अफ our episode है, 32 जुरे क्याम्पिङ। यसरी नै साथ सपोर्ट दिनु होला, यसरी नै माया गर्नु होला। Thank you for loving us, thank you for watching us है, thank you for joining us.
फेरि पनि आउने लागौँ बाघी।
See you next vlog है त।